हामी फाइनल्ली पाटातिर आइसकेका छौँ।
बाजुरा, कालीकोट, डोटी अनि उता दैलेखको, अब असमको भ्यू त छँदैछ।
त्यो चारवटा जिल्लाको पुरै 360 भ्यू देखिन्छ। आजको वासस्थानमा पुगिसकेका छौँ। यस्तो छ। एकछिनपछि हामी उता जङ्गलभन्दा उतापट्टि
आज बिहानै हामी पाटनको हाइकिङको लागि निस्क्यौँ। सबैजना हाइकिङ जानलाई एकदमै उत्साहित र खुसी देखिन्थे। आजको यस भिडियोमा हामी तपाईहरूलाई बाटोमा के कस्ता ठाउँहरू भेटिन्छन्, कस्ता कस्ता ठाउँहरू पार गर्दै पाटन पुगिन्छ भन्ने कुराको सम्पूर्ण जानकारी दिनेछौँ। विभिन्न खोला नाला, ताल तलैया, वन जङ्गल, पहाड, आश्चर्य लाग्दा गुफाहरू र उकाली ओह्रालीको अवलोकन गर्दै हामी आजको वासस्थानसम्म पुग्नेछौँ र भोलि बिहानै हाम्रो अर्को यात्रा सुरु हुनेछ। यस्तै पाटनको रोचक पक्षहरूलाई लिएर हामी अर्को भिडियोमा आउने नै छौँ। आन्तरिक तथा बाह्य पर्यटकका लागि पाटन घुम्न कतिको सजिलो छ भन्ने कुराको सम्पूर्ण जानकारी लिएर हामी अर्को भिडियोमा आउनेछौँ। तबसम्मका लागि अन्तिमसम्म हेरेर साथ दिनुहोला।
आज माथि पाटन हाइकिङ जाँदैछौँ हामी। हामी पाटनतिर हाइकिङमा जाँदैछौँ। ओहो, कतिजना अरे हामी? 1 2 3 4 5 6 7 8 9 10, टक्क र 10जना जति छौँ। 10जनाको ग्रुप छ हाम्रो। टक्क माथिको भ्यू हेर्न एकदम अलिक कठिन छ बाटो, यात्रा कठिन छ, तैपनि हामी यात्रालाई निरन्तरता दिँदै हिँडिरहेका छौँ। बाटो यस्तो यस्तो छ, के गर्नु, लट्ठी टेकेको छ, त्यहाँ खोला छ, जङ्गल छ, जङ्गलै जङ्गल। लगभग पाटन नपुगुन्जेलसम्म जङ्गल छ। केटाहरू त पानी खाइरहन्। भेडा त माथि गइसकेका छन्। भेडा नौरासिंह टक्क पालभित्र बसिसक्नु भएको। दाइका भेडा कुकुर एकदम जाड्या जाड्या छन् त कुकुर पनि। पर यो तिम्रै होला, काठे हो क्या अब त्यो? ए, यस्तो छ तिसिलाको ठाउँमा यो डौसु टक्क।
भात आज उहीँ बस्ने, खानेकुरा के लिए आउँदा?
चिउरा सिउरा छन् दाइ, खासै केही छैन, त्यही भएर त लिन लाग्यो त यो
खाना के खाउला है?
खाना। आज बेलुका बस्ने मात्रै त हो।
आज बेलुका चिउरा चाउ चाउ।
ब्रोइलर यहाँबाट ब्रोइलर लिँदैन भन्दा त गाउँ तल त्यही भएर
के लिने उहीँ माथि जाने तल्लो।
डाँफे हान्नु पऱ्यो भन्ने छ, तर हतियार छैन, बन्दुक सन्दुक केही छैन त, फेरि गाह्रो छ। दिनेश दाइ के हान्दो? यो चाहिँ टक्क हात जोडेको खर्छु यसरी, दुईवटा रुख अलग अलग उम्रेछ। म वहीँ गएर देखाउँछु भाइ। रुख चाहिँ अलग अलग छ, तर माथि चाहिँ जोइन भएको कि फेरि। हेर्नु न, ताजुब लाग्ने कुरो होइन त भने यो। ल हेर्नु, माथि टक्क एउटैमा जोइन भएको कि यहाँनिर, तल चाहिँ अलग अलग बोट हो यो फेरि। यस्तो छ। मलाई ताजुब लाग्छ, मलाई अचम्म लाग्छ, मलाई आश्चर्य लाग्छ भने यस्तै हो। जङ्गलै जङ्गलको बिचमा हाम्रो ट्रेकिङ बबाल चलिरहेको होइन भाइ। यात्रा दामी छ, एकदम बबाल छ, एकदम स्वच्छ हावा पनि, खुल्ला आकाश, जताततै जङ्गलै जङ्गल, बबाल छ। अब चाहिँ ओख्रेनी गएर भिडियो बनाउँछु। हाम्रो कुर्रिया खोडको घाडी हो। यहाँबाट my goodness डर लाग्छ मलाई। ओ my God, ओइ ओइ ओइ, त्यस्तो भिड छ माइसम। वेट, डर लाग्यो कि, एकदम डर लाग्दो भिड छ कि। म जान्छु होला अब। त्यहाँबाट हेऱ्यो भने पनि रन दिमाग हुन्छ अनि खत्तम हुन्छ। आहा, यो हो हामी जानुपर्ने चाहिँ कहाँ हो? मान्ने भाइ अगाडि छ, टक्क माथि हो, यहाँ जाने हो। यहाँ गएर भिडियो बनायो भने तपाईँहरूलाई डाहा लाग्ने छ, यस्तो बवाल भिडियो हुन्छ कि। यहाँबाट हेर्नु न भिड, यो भिड त अघि नजरको जस्तो डेन्जर छैन। तल खोला, पारी रामारोसन, माथि पाटन। हामी अब उख्रेनी पुग्ने तयारीमा छौँ। यात्रा हाम्रो बिहानदेखि जारी छ, 8 बजीदेखि अहिलेसम्म लगभग 2 बज्न आँट्यो होला, जारी छ। एकदम बवाल छ। ऊ त्यहाँको उकालो लगभग 2 घन्टा जति त्यहाँदेखि यहाँदेखि माथिसम्म उकालो उकालो हिँड्नुपर्छ ननस्टप। अनि त्यसपछि बल्ल हामी आज बास बस्नुपर्ने ठाउँमा पुगिन्छ। त्यसपछि चाहिँ खास घुम्नुपर्ने चाहिँ हामी भोलि खास घुम्नुपर्ने जहाँ पुग्नुपर्ने हाम्रो गन्तव्य छ त्यहाँ चाहिँ भोलि पुग्छौँ हामी। अहिले चाहिँ हामी आजको यात्रा चाहिँ बासस्थानसम्मको मात्र हुनेछ। अथवा लालीगुराँसका बुट्यानहरू हेर्न यस्तो छ, अहिले फुलेको छैन, दामी छ। मौसम एकदम सफा छ, जे होस् मौसम सफा छ, यति सफा भयो कि मौसम हामीलाई त्यो रेनकोट छाताहरूको कुनै यादै आएन कि, त्यस्तो छ। लेकतिर एकदम असमकै सबैभन्दा अग्लो चुचुरो होला त्यो पाटनको डाँडो, त्यहाँ जाने हो, असमकै हो क्या त्यो,
हाम्रो कुरो बाँच्छ।
त्यो हो। अब चाहिँ पाटनको अहिलेलाई चाहिँ बाई बाई भन्न चाहन्छु। हातमा हँसिया छ, एउटा लौरो काट्न पाएको छैन, एकदम स्ट्रेट लौरो चाहिएछ मलाई।
त्यो मुढेसर छिर्यो अरे।
अब म यस्तो दुलोमा छिर्छु कि होइन, यहाँबाट छिरेर जानुपर्ने छ, अप्ठ्यारो छ लास्टै। कस्तो नि यो दुइटा ढुङ्गाको बिचमा टाउको ठोक्यो भने त नि। ओहो ओहो ओहो, कहाँ हो, छिरिँदैन कि क्या हो? ओ my God. ल हिँड हिँड, बिस्तारै हिँड केटा हो।
लेतो लाग्ने
दिलेन्द्र दाइलाई ऊ अगाडिको छ अर्को।
तुरन्त गएको त।
ए गइहाल्यो केटाहरू, कपालबाट छिरेर आइयो। अब उख्रेनी पुगेर भिडियो बनाउँछु। यतिखेर हामी उख्रेनी पुगिसकेका छौँ। केटाहरू मस्त आराम गरिराखन् होइन, दामी दामी।
मलाई नछिराए।
कहिले छुट्याउँदैन कि सबैलाई अटाइहाल्छु म फ्रेममा। यस्तो छ माथि दिएको, यता गार्दे, अनि ऊ त्यहाँ चाहिँ त्यो के अरे चौङ्किली भइहाल्यो। हामी जाने बाटो चाहिँ यो उकालो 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 माथि पाटन सिन्धुखेत त कहाँ पर यो ऊ त्यहाँको ओडार छ नि, यो यहाँभित्र यत्रो ठुलो गुफा छ कि त्यहाँ गएर पनि भिडियो खिच्छु अहिले, दामी बनाउँछु।
त्यो ओडार त जानै जाने।
यस्तो छ। कोही यहाँनिरको भाडा त खालि त्यो काठहरू मात्रै बाँकी रहेछ। धेरै पछि आयो नि त, 4-5 वर्षको अन्तरालपछि आउँदाखेरि पनि ओ my God के हो यस्तो घाँसै घाँस रहेछ। यो भाँडेको हालत यस्तो भइसक्यो होइन। पहिला त भैँसीहरू पाल्ने गोठो यो, जम्मै यहाँका गोठालाहरू त्यो भिरमा गएर घाँस काटेर ल्याउँथे कि, अनि कोही त ऊ यो भिरको ठ्याक्क बिचमा भैँसीहरू लगेर पाल्थे, कहाँबाट लान्थे त्यो मलाई पनि थाहा छैन अझै पनि। यस्तो छ अवस्था, एकदम बवाल छ भ्यू। चङ्किली माथि हो, त्यहाँ चाहिँ हामी पुग्छौँ। त्यहाँ पुगेर पनि दामी बवाल बवाल भिडियोहरू खिच्छौँ, फोटोहरू खिच्छौँ। अहिले चाहिँ हामी लगभग यहाँबाट चाहिँ अब हेर्दाखेरि यति मात्रै देखियो भने यहाँबाट लगभग 2.5देखि 3 घन्टाको बाटो हो यो माथि पुग्नलाई, त्यहाँ टपमा पुग्नलाई गाह्रो छ। अनि यो भिर पनि एकदम डेन्जर छ फेरि माथि हेर्नु न ल, यस्तो छ त डेन्जर भिर, कति खतरनाक छ भन्ने कुरो त मलाई मात्र थाहा छ कि। त्यो एक एक भिर गरेको मान्छे हो नि त म बच्चा बेलामा, त्यस्तो छ। अब चाहिँ हामी एउटा फोटो क्लिक गरेर हिँड्छौँ मलाई यहाँबाट, अनि त्यो गुफामा गएर चट्ट भिडियो हाल्नुपर्छ। दामी छ यात्रा, दामी छ नि केटाहरू होइन, एकदम बवाल पर्फेक्ट। मौसमले साथ दिइरहेछ, रमाइलो भइरहेछ जे होस्।
फोटो हान्नु पऱ्यो होला।
यतिखेर चाहिँ हामी सुप्ले खोलामा पुग्न आँट्यौँ। यहाँ चाहिँ अब 2077 भाद्र 2 गतेको दिन आएको बाढीले गर्दा उता पुल छ, हामी त्यहीँ गएर बनाउँछौँ। केटाहरू बिस्तारै एक एक गरेर हिँड त, ल हिँड हिँड हो हिँड। म पुलको एकदम दामी भिडियो क्लिक हान्छु। यो चाहिँ सुप्ले खोला हो। हामी यहाँ बसेर चिया नास्ता यताउति के के छ गर्छौँ। टक्क दाजुहरू लु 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 ल हिँड हिँड केटाहरू, म यहाँबाट भिडियो क्लिक हान्छु। लु त लु त जानु छ।
भिडियो तँ पछाडिबाट बनाएर आएको। बनायो के? बनाइदिए।
ल ल ल ल एक एकजना सिङ्गल सिङ्गल हिँड त केटाहरू। लु यस्तो छ पुल। यो चाहिँ हाम्रो हिँड न हिँड, ए सबै सँगै नहिँड, भाँचेला यो। यस्तो छ यो पुल चाहिँ टक टक यसरी टेकेर तिनवटा छ क्या, यो धुपीको, यो धुपीको, यो चाहिँ खर्सुको हो, एकदम बलियो टाइपको। यो चाहिँ अहिले एकदमै सानो खोला हो यो चाहिँ होइन, पहिला यति मात्र थियो जम्मै यो ऊ त्यहाँको जस्तो घाँस जस्तो यो उस थियो क्या, ग्राउन्ड थियो। अहिले त्यो बाढीले गर्दा यस्तो बनाइसकेको छ। यहाँबाट जान्छु होला पारी। कस्तो भिडियो क्लिक हान्ने हो कि नभएपछि पानी यति चिसो छ कि लगभग लगभग 2 डिग्री सेल्सियसमा। ल केटाहरू उता अलि माथि हिँड त। आहा,
मेरो यस्तो भइरहेको ब्याग देखिरहेको
दामी दामी, तर सबसे दामी ट्रेकिङ भनेको कणेकै देखिरहेको यहाँ।
अँ होला होला।
दामी दामी जुम गरेर हालिरहेको छु त तिमीहरूलाई त म।
काटेर हुन्छ कि टक्क। ओ एउटा सबै हात लाउ त। दामी हो क्या दामी।
म पनि टिकटकमा हाल्छु ल।
राम्रो राम्रो राम्रो।
ओके गर रोक आइज। हाल्नु।
ए
अहिले चाहिँ हामी अब सुप्लिया ओढारो पुग्यौँ। यस्तो बवाल ओढार छ कि पुरै हाम्रो गाई भैँसी भेडा बाख्रा हुल्ने ओढार हो यो, एकदम बवाल छ। यता देख्न सक्नुहुन्छ क्या बाहिरी, यसको बाहिरी आवरण यस्तो छ। यहाँ यस्तो घाँस उम्रिसकेको छ। आम्मामामा अहिले त जङ्गल भइसकेको छ त के हो भने। आगो बाल्ने चुलो चाहिँ त्यहाँ छ, माथि ढुङ्गो त्यहाँसम्म आउँछ। भित्र गएर म बनाउँछु भिडियोहरू। चट्ट यहाँ चाहिँ मान्छे सुत्ने हो यो होइन, यहाँ पनि मान्छे सुत्ने हो यो, यहाँ पनि मान्छे सुत्ने। भैँसी गोरुहरू त्यहाँ बाँधेर टक्क। अनि यहाँ पनि चट्ट यहाँ खोइ भैँसी गाई बाँध्ने उस पनि छ। यहाँ उतासम्म छ कि हो। हामी सुत्या ओढार त म तपाईँलाई देखाउँछु भनौँ न। अहिले टाउको ठोक्किने सम्भावना छ, बाख्राहरू हुने हो कि यो चाहिँ, त्यही भएर अलिक होचो छ। त्यसरी हिँड्नु परेछ। यहाँ पनि आगो बाल्ने बनाएछ कि दाउरा साउरा टक्क। अनि हामी सुत्ने चाहिँ माथि यस्तो पखान छ फेरि, हेर्नु न कति आउनु। अनि यो चाहिँ यस्तो छ ल, यो चाहिँ मान्छे सुत्ने है, बाख्रा कुर्नेले यहाँ सुत्ने होइन, हो त्यहाँ चाहिँ भैँसी गोरुलाई चाहिँ हो। पहिला यहाँ मस्त सुतेको थियौँ हामी एक दुई रात मजाले। धेरै होइन यस्तो ओढारमा धेरै बस्दैनौँ, यस्तो भैँसी गोरु सार्ने बेलामा, गोठ सार्ने बेलामा चट्ट एक दिन बास चाहिँ एकै दिनमा पुग्दैन नि त गोठसम्म, त्यही भएर चट्ट यस्तो घाँस छ हेर्नु न, जम्मै यो घाँस भैँसी गाईलाई काटेर हाल्ने खालको हो यो। फेरि जस्तो पायो त्यस्तो घाँस पनि होइन फेरि, अहिले त धेरै ठुलो भएर फुलिसकेछ। यस्तो छ है ओढार, यस्तो छ टक्क, माथि यस्तो छ, ठुलो धेरै ठुलो ढुङ्गा हो यो। चट्टसँगले नवरासी यहाँ छ, तिनजना नामरासी छौँ यहाँ, एउटै नाम गरेका तिनजना छौँ कि हामी। यस्तो छ, धेरै पछि आयो, एकदम खुसी लागेको छ, जे होस् रमाइलो भइरहेको छ। यस्तो छ यहाँबाट कसरी निस्क्ने मजाले। यस्तो छ त ओढार हो, दामी चाहिँ
दामी तरिकाले हामी दिइरहेको छौँ है।
एकदम केटाहरू। सुप्ले ओढार यही हो, थाहा भएकाहरूलाई त थाहा छ, थाहा नभएकाहरूलाई यही हो। यस्तो छ र मिलन सर एकदम आजदेखि हो नरासी एकदम थकित हुनुहुन्छ जस्तो छ।
मनोरञ्जन पनि मजाले
यस्तो छ, यसको चुच्चो यहाँसम्म छ, आगो बाल्ने यही हो हाम्रो के अरे चुलो।
देखा है। हेर्नु
हेर्नु न शिलाजित, एकदम ओरिजिनल शिलाजित त फेरि
घुस्न हेर नि कसो आयो बदल खाँदा
यस्तो छ। केले
भाइ भालु पुगाउँछ सबै सबै।
ओहो मोबाइलभरि भुषण पानी लागिसकेछ।
आधी आधी पुग्यो गन्तव्यको।
ल अब हाम्रो यात्रा कन्टिन्यू केटाहरू, बवाल छ। उतापट्टि जम्मै भिरै भिर माथि, यस्तो बवाल भिड छ कि हेर्नु न यो यस्तो बवाल भिड छ कि।
अपडेट दिँदै गर्छौँ हामी।
सुप्लिया ओढार चाहिँ यही हो।
भाइ भने भ्याउँदो छ है।
ल जाउँ जाउँ जाउँ, बिस्तारै हिँडौँ। माने भाइ थकाइसके यताउति केही छैन छैन, अलिअलि त लाग्ने नै भइहाल्यो होइन, यत्रो हिँडेर आइएछ। अब बिस्तारै उकालो हिँडिन्छ। हामी चाहिँ ओढार पनि घुमियो, अब बाँकी चाहिँ हामी फाइनल्ली पाटातिर आइसकेका छौँ। एकदम बेलुकाको समय छ, साँझ साँझतिरको। केटाहरू टक्क भ्यू हेर्दै रमाउँदैछन्। यस्तो छ। हरिबहादुर, केही छ बाँकी भन्नु कुरो? थकित छु होइन। ल एक घन्टा लाग्छ माथि हामीलाई पुग्न। ऊ यहाँनिर पुग्न लगभग यहाँबाट 15-20 मिनट लाग्छ होला, नजिकै देखेको पनि। यस्तो छ। ए गफ गफ चलिरहेको केटाहरूको मावलादेखि सौराष्ट्रसम्मको यस्तो छ। एकदम बबाल बबाल भ्यू छ। बादल डाँडा काँडा टक्क छोपिरहेको होइन, सूर्य पनि त्यस्तो छ। एकदम रमाइलो यात्रा भयो त्यसो अहिलेसम्म चाहिँ। अब माथि गएर थोरै भेडाको मासु छ, त्यो चाहिँ सेकुवा हान्नुपर्छ। माने भाइले गुलेर समाए पनि एक चोर मार्न सकेको छैन अहिलेसम्म। भेटाउनु पऱ्यो नि त, हानिहाल्नुपर्छ होइन। त्यस्तो छ। अब हामी 10-15 मिनट जति जङ्गलको बाटो हिँड्छौँ, त्यसपछि पुरै खुल्ला हुन्छ, त्यसपछि फेरि जङ्गल हुन्छ, त्यसपछि माथि हामी बास बस्ने ठाउँ आउँछ। अनि भोलि बिहान चाहिँ माथि पुरै खुल्लै खुल्ला डाँडै डाँडा, बाजुरा, कालीकोट, डोटी अनि उता दैलेखको अब असमको भ्यू त छँदैछ, त्यो चारवटा जिल्लाको पुरै 360 भ्यू देखिन्छ, त्यो चाहिँ हेर्नुपर्छ। अनि बडीमालिका एकदम विशेष त बडीमालिका हेर्नुपर्ने छ। आफ्नै छ दुनियाँ हाम्रो। आजको दिनमा रमाइलो भइरहेको छ। जे होस् जङ्गलमा छिरियो।